हेलो गुड मर्निङ, नमस्कार मेरो सम्पूर्ण युट्युब फ्यामिली, हजुरलाई सम्पूर्णलाई स्वागत छ प्रियासा फ्यामिलीको न्यू डे न्यू ब्लगमा। सबैजना आरामै हुनुहुन्छ होला भन्ने आशाको साथमा मैले चाहिँ अर्को ब्लग सुरु गरिसकेको छु साथीहरू। अहिले चाहिँ 8:30 बजेको छ अनि खाना पाक्दैछ। बत्ती देख्न सक्नुहुन्छ यहाँ अँध्यारो छ अनि फ्ल्यास लाइट बालेको त यत्तिको देखेको छ। बत्ती नआएर दिमाग खराब भएको छ। हिजो पनि दिनभरि काम गर्नेलाई बत्ती आएन। हिजो काम सकेर आज धरान भनेको, तर कस्तो दिमाग खराब भएको छ। बिहानैदेखि नै उठ्नेबाट मेरो टाउको दुखेको छ। फोन गरेको गरेँ, कहिले ठेकेदारलाई फोन गर्ने, कहिले ग्यालेक्सीलाई फोन गर्ने, कहिले बिजुली सेन्टरमा फोन गर्ने। म त दिमाग खराब भएको छ। तिन चारचोटि बिजुली सर्भिस सेन्टरलाई फोन गरेँ अनि ग्यालेक्सीले घरिघरि ग्यालेक्सी फेरि आज फेरि गाडी फेरि पोखरा जाने रहेछ। अनि त्यही भएर दिउँसो फेरि सिमेन्टहरू लिने यताउति उस गर्ने, फेरि गाडी हुन्न पनि अहिले भन्नुभयो फेरि फोन गरेर ठेकेदारलाई फोन गरेँ, ठेकेदारलाई फोन गरेर फेरि कन्फर्म गरेर फेरि ग्यालेक्सीलाई फोन गरेँ। भगवान्, आज त दिन मेरो बिहानदेखि नै दिमाग खराब भएछ। बत्ती अझै पनि आएको छैन। 10:30 10 बजीतिर आउँछ भनेको छ। अनि त्यसपछि त्यति बेला काम के हुने, अहिले रडहरू पनि काटेर माथि पुऱ्याउनु छ, मेरो माथि होइन छतको माथि पुऱ्याउनु छ। अनि त्यसपछि त्यो बिजुली नभएको त्यो हेक्सा ब्लेड भन्ने हुन्छ नि, उस काट्ने रड काट्ने, त्यो खोज्नको लागि माथि गएको छन् कामदारहरू। अनि त्यसपछि कामदारहरू सबै आइसक्नु भएको ढलान भनेर आइसक्नु भएको छ, तर काम सुरु हुने नहुने भन्ने अझै कन्फ्युजमा छन्। सिमेन्टहरू पनि आइसक्यो बाहिर, अल्पत्र अवस्थामा बाहिर सिमेन्ट छ, सिमेन्ट राख्ने ठाउँ पनि छैन। अब बालुवा आउने बेला बालुवा राख्ने ठाउँ पनि छैन। भगवान्, कस्तो आत्तापत्ता हो।
त होलो लगाउन आएको कसले मिलाउने ल त्यसो भए।
मैले एउटा बोरा उचाल्न सक्दिनँ, तपाईँहरू नै हो। काठहरू माथि लग्ने काम हुँदैछ, केही तयारी भएकै छैन ढलान भन्ने। बिजुली नभएपछि आपत, हेक्सा प्लेटले काटेर। चिया चाहिँ मोमोको भाँडामा अघिल्लो ढलानमा जस्तै। 12:30 भइसक्यो साथीहरू, बत्ती आएन। अझै काम अरू काम त सबै पुरा भइसक्यो। त्यो यस्तो यस्तो गरिले काटेर माथिको काम पुरै भइसक्यो। अब त्यो बिजुली कुदेको अब नआउने नै भयो। यो टोलमा मात्रै हेर्छ, हाम्रो भकुन्डे टोलमा मात्रै हेर्छ नआएको, अन्त टोलमा त आएर चाहिँ अनि उता पल्लो टोलबाट लिने भनेर ठेकेदारले जानुभएछ। काम अझै सुरु भएको छैन ढलानको। मेरो हात हेर्नु अन्डा फर्क फर्क हुन्छ त हातभरि छ्याप पट्यो। अनि केटाहरूले खाजा बनाउने बेला भइसक्यो। अनि पसलमा गएको पाउरोटी लिन, आज पाउरोटी बाजे नै नआएको रहेछ। त्यो भएर फेरि के बनाइदिउँ के बनाइदिउँ भन्दै यहाँ सोच्दै बस्दै गरेको अँध्यारो छ कोठा पनि। लाइट बाल्न पनि मोबाइलको ब्याट्री नै लो भइसक्यो। दिमाग खराब भयो आज त। काठ यस्तै लग्न परेछ बत्ती नआएर। पल्लो टोल बल्ल 2 बज्न आएर बल्ल बिजुली आएर काम सुरु भएको छ अहिले धमाधम। छोरीको घर कस्तो भयो भन्दै हेर्न आएको, छोरीको घर त यस्तो छ है। ल होइन माथि अन्त 6 बज्यो, ढलान सकियो। अहिले चाहिँ 6 बज्यो अनि ढलान पनि सकियो। 6 बज्यो भने 5:55 भयो, अनि ढलान पनि सकियो। अनि मैले चाहिँ मामा अनि ठेकेदार दाईहरू बस्नुहुन्छ अलिकति प्रसाद खाना। अनि त्यसपछि यहाँ मासु बनाएको छु। अनि त्यस्तै छ, बाहिर पानीको धारा बगिरहेको छ, बिजोग छ घरको। ल हेर्नु माथिको ढलानको पानी चोको घर कस्तो हुन्छ। हेलो गुड मर्निङ, हिजोको ब्लगमा फेरि स्वागत छ। ए मैले त तल राखेको छु मोबाइल, किनभने पछाडि दुईजना भाइहरू आउनुभयो, त्यो मिक्सर खोल्नको लागि त्यो भएर लाज लागेर क्या चिया लिएर आएको। अनि यसो छततिर देखाइदिउँ न हिजो ढलान भएको भन्दै। यस्तो छ हिजो ढलान गरेको। यो चाहिँ कपडा सुकाउने, यतातिर चाहिँ हिल ट्याङ्क राख्ने स्ट्यान्ड हुन्छ, यतापट्टि चाहिँ सोलर। यहाँदेखि सर र हजुरहरूलाई म अब हिमालको भ्यू देखाइदिन्छु। अब त्यहाँ मिक्सरको उस खोल्न आउनुपर्छ दुईजना भाइहरू। अनि आधी मात्रै भएको हिजो ढलान, आधी यतातिर यस्तो देखिन्छ यहाँदेखि हाम्रो छत। अनि त्यसपछि हजुरहरूलाई अब दिनदिनै यो खालको भ्यू देखाइदिन्छु। टिलिक्क तल्केको हिमाल। अनि यहाँदेखि माथितिरको भ्यू फेरि यस्तो देखिन्छ। यो चिल्ड्रेन लाइफ। आज पनि बत्ती छैन, पछाडि त्यो पोल गाड्ने काम अझै बाँकी रहेछ कि के हो। आज पनि बत्ती छैन बिहानदेखि। म चाहिँ दाल पकाइसकेँ, साग पकाउने हो। अनि हिजोको मासु छ त्यति केटाकेटीलाई। अनि भात कुकरमै पकाउनु पऱ्यो, प्रेसर कुकरमा। अब राइस कुकर बत्ती छैन। अहिले चाहिँ खानासाना खाइखुइ गरेर केटाकेटीलाई स्कुल पठाएर म पनि खाएँ भ्याएँ। बत्ती अझै आएको छैन। अनि बत्तीको मतलब छैन मलाई, हेरेको छ मोबाइल स्विच अफ हुन लागेको मतलब छैन भन्ने। अनि बजार जाने काम छ, बजार जानु लागेको हो। अनि आज अलिकति हल्का फुल्का किनमेल छ, गरगहना सुन किन्न जानु लागेको। अनि त्यसपछि बाबु नानीको लागि पन्जा ल्याइदिनु पर्ला, बिचरा हात कठाङ्दिएर कहाँ कहाँ मेरो यहाँ यहाँदेखि यसो गरेर राखिदिन्छ, काठकुती लगाइदिने। अनि कस्तो मम्मी मेरो हात दुखेको, म यो खट्न सक्दिनँ, यो पीडा खट्न सक्दिनँ भन्थ्यो। अस्ति त म बजार जान नभ्याउने, गएको बेलामा आतुरी पर्ने गएर ल्याइदिएको थिएन। अनि आज चाहिँ ल्याइदिन्छु, के के लिन्छु जाऊँ। ए यहाँ यस्तोमा आएछौँ हामीहरू चाहिँ अहिले होलसेलमा दिने चाहिँ मलाई चाहिँ यो चाहिएको थियो। अनि यहाँ आएपछि यो पनि मन पर्यो, किरिङ कस्तो राम्रो क्या, क्युट खालको सामानहरू त खतरा खतरा क्युट क्युट छ यहाँ। कानमा लाउनेहरू पनि सस्तो क्या, तर 160 रुपियाँको यो जे भन्यो त्यही सबै 160 रुपियाँको। यति सस्तो सस्तो छ कि सामानहरू, यति तातो तातो म पन्जा खोजिरहेको थिएँ यिनीहरूले जे भन्यो त्यही सस्तो यहाँ। बोतलहरू त कति क्युट क्युट खालको छ नि। कमलाले यस्तो खालको लगिदिएको रे अस्ति, लोबो रहेछ योहरू। बाफ्रे कति क्युट क्युट खालको छ र। एउटा यस्तो खालको छ अलिक टाढा टाढा खालको, एउटा यस्तो नजिक खालको छ। कुन चाहिँ राम्रो हुन्छ? त्यो त यो पनि राम्रै छ मालामा, पहेँलो मालामा त। के गर्ने के गर्ने भयो, कन्फ्युज भयो, कन्फ्युज। कुन चाहिँ
खै होइन, यो यस्तै हो रे। यो यता ऊ जोड्ने होइन।
होइन, त्यो त लाग्दैन नि,
होइन जोड्ने हो, मैले यहाँ अगाडि देखाउनु मात्रै।
म त किन त्यस्तो गराएकै छ र भनेको।
नजोडेको छ नि त। जुन चाहिँ यस्तो
कुन
राम्रो त यता पनि रहेछ।
ड्रेसमा दिए पनि राम्रै हुन्छ।
यहाँ लाउने?
ए ड्रेसमा
यत्रो बडाको त कहाँ घाँटीमा यहाँसम्म झिल्लिङ झिल्लिङ।
होइन, कान पासो सहित हो कि माथि
बिजु यता हेरिदेऊ न स्मृतिलाई, राम्रो देखियो यता पनि।
यो सिम्पल राम्रो देखिन्छ कि होइन?
राम्रो देखियो यता पनि।
गालै रातो भइसक्यो।
3 लाख 4 लाख त्यो त अलि भएन
यति ठुलो त अहिले यो साह्रै ठुलो भयो।
पासो अलिअलि।
यो बरु राम्रो देखिन्छ, त्यो भएन।
यो ठिक छ त्यसो भए।
झोल मोमो, झोल मोमो भन्ने यो सुप मोमो, चिकन सुप हो कि मसरुम सुप हो? चिकनै होला, मोमो चिकन भएपछि। फर्स्ट टाइम खाँदैछु यो, कस्तो हुन्छ।
आजको त अलि अर्कै जस्तो छ त सुप त।
हेलो भनिदिइहाल्नु नि त नि यहाँ।
हेलो,
अब त पहिलोचोटि कमलासँग आउँदाखेरि यसरी खाँदैछु, कस्तो हुन्छ हेरौँ।
झोल मोमो खाँदैछु। बनाउने।
म चाहिँ घर आइपुगेँ। अनि मैले हजुरहरूलाई सुन किन्न जाँदैछु भनेको थिएँ नि, सुन देखाउँदैछु। त्योभन्दा पहिला चाहिँ मैले अरू के के किने भनेर देखाउँछु। सुरुमा चाहिँ पन्जा, सोइजनको लागि पन्जा लिएर आएको। यो पन्जा नपाएर कमला र म यति ठाउँमा डुलेनौँ र, तर अझ हामीले भने जस्तो पन्जा पाएनौँ। अनि होस् त नि, यो पनि टाटो सबै भनेर अनि त्यसपछि लिएर आइदिउँ यो खालको पन्जा। अनि त्यसपछि यो अर्को पन्जा, यो फेरि स्यारनलाई हुन्छ, मलाई पनि हुन्छ। यस्तो खालको पन्जा, राम्रो खालको पन्जा हो, भित्रपट्टि यस्तो भएको टाटो खालको पन्जा। अनि त्यसपछि यहाँ यस्तो खालको छ गर्ने खालको, अनि बाक्लो छ यो पन्जा चाहिँ। यस्तो खालको पन्जा खोजेको बाबुको लागि, तर पाएन क्या, अनि यो लिएर आयौँ। अनि त्यसपछि धेरै यो लिएर आएँ। मलाई किरिङ यो कस्तो मन पऱ्यो क्या, अनि त्यो भएर लिएर आएँ, चापी चापी राख्न हुन्छ भनेर लिएर आएँ। यो कलर कस्तो मिठो कलर छ क्या। अनि त्यसपछि
लिप ग्लस
काइयो, क्युट खालको काइयो हो।
सेलमा जानु र?
अनि कस्तो राम्रो हो क्या काइयो नि। अनि त्यसपछि फेरि यसरी कोरेको नि कस्तो मजाले कोर्ने क्या। अनि त्यही भएर यो खालको काइयो लिएर आएँ। यस्तो गर्नु पनि मिल्दो रहेछ बाफ्रे। यो काइयो लिएर आएँ। अनि त्यसपछि यो साडी पिन, अनि साडी लाउँदाखेरि जहिले पिन नहुने, अनि बजार गएको बेलामा बिर्सिने। अनि त्यसपछि यसरी चाहिँ त्यहाँ ठ्याक्क गएको त ठ्याक्क रहेछ। अनि त्यसपछि यो लिएर आएँ। अनि अब सुनको पाला आयो। अलि नजिक लिएको क्यामेरा। सुनको पाला आयो।
उता नि त अर्को टप अर्को।
टाढा ले यो लिएर आएँ। मगर ड्रेसमा लाउनलाई मेरो थिएन नि त, अनि त्यसपछि लिएर आएँ। स्याहार्नलाई हुन्छ, मगर ड्रेस लाउँदा, अनि मलाई पनि हुन्छ। अनि अर्को सुन फेरि यही हो, कानमा लाउने मारबडी हो कि के भन्ने, सानो खालको लिएको क्या, त्यो ठुलो खालको मन परेन। अनि यो मैले अघि नापेको थिएँ नि, त्योभन्दा अझै सानो हो यो। लिएर आएँ। यही हो मेरो सपिङ आजको। तर सबभन्दा मन परेको चाहिँ यो ग्यास सिलिन्डर अनि यो कलर के, वा क्युट क्युट खालको। त्यही हो, यो चाहिने चाहिने चिजहरू मात्रै लिएर आएको मैले। त्यहाँ यति राम्रो राम्रो थिएन, त्यहाँ गयो होइन जे हेऱ्यो त्यही मनपर्ने क्या। अनि त्यसपछि ए होस् मलाई जे चाहियो त्यति मात्रै लैजान्छु भनेर नि यही लिएर आएँ। यो त चाहिएको थिएन, तर यो क्युट लाएर लिएर आएको। यही हो मेरो सपिङ। आज दिनभरि डुलेर कमला र म अनि बिजु दिनभरि डुल्यौँ। अनि त्यसपछि आयौँ। अनि उस के भन्छ अरे, कामदारहरूलाई चिया दिनु भएको छैन अरे मम्मीले। अब म चिया बनाइदिन्छु अनि दिन्छु। 6-7 जना हुनुहुन्छ होला। अनि यो पर्स पनि लिएको क्या मैले, बिर्सेछु हजुरहरूलाई देखाउन। यो पर्स कति हो गेस गर्नु त, यसलाई गेस गर्नुभयो 800-900 गेस गर्नुभयो। 190 रुपियाँ हो यसलाई। 190 को पर्स कस्तो नरम खालको छ क्या यो। अनि चेनहरू पनि नरम छ। अनि त्यो भएर लिएर आएको पैसा हाल्नलाई, पैसा मुठा मुठा पैसा आउँछ यहाँ। तर जति जे किने पनि मेरो फेभरेट भनेको यही हो। फेरि अर्को पायो भने यस्तो किन्न मन छ मलाई, तर यस्तो पाइँदै पाइँदैन। छामाले युकेबाट लिनुभएको यो, अनि यहाँ त पाइन्न, अर्कै खालको पाइन्छ। यस्तै यही डिजाइनमा, यस्तो खालको डिजाइनमा पाइन्न क्या। कलरहरू उसहरू त यस्तो खालको पाइन्छ, तर यो डिजाइनमा पाइन्न। जति जे भने नि थोत्रो भए पनि जे भने फेभरेट मेरो यही हो।
म राख्छु त नि।
साथीहरू, अहिले चाहिँ 8 बजेको छ। मैले चाहिँ खानासाना खाएर भाँडाकुँडा यताउति भएर आएँ, तातो पानी लिएर आएँ। अनि त्यसपछि त्यही हो, आजको भ्लग चाहिँ यहीँ एन्ड गर्छु होइन। अहिलेसम्म हेरिदिनु भयो, साथ सपोर्ट दिनु हजुर सम्पूर्णलाई धेरै धेरै धन्यवाद। यदि नयाँ साथीहरू हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गर्नुहुनेछ भन्ने आशाको साथमा बिदा हुन्छु। Bye bye, take care, good night.
Bye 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 bye.